नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। लामो समयदेखि जारी हिंसा र तनावका बीच अन्ततः बंगलादेशमा चुनाव सम्पन्न भएको छ, जहाँ बंगलादेश नेसनलिस्ट पार्टीले 212 सिट जितेको छ। यससँगै अब बीएनपीका अध्यक्ष तारिक रहमान नयाँ प्रधानमन्त्री बन्ने पक्का भएको हो। जमाते इस्लामीले 68 र विद्यार्थीहरूको पार्टी एनसीपीले 6 सिटमा मात्रै जित निकालेको छ। चुनावका यी नतिजाहरूले कतिपयलाई आश्चर्यमा पनि पारेको छ। खास गरी आन्दोलनबाट उदाएको विद्यार्थी नेताहरूको पार्टीले जितेको सिट संख्या र हिन्दू उम्मेद्वारहरूको जितलाई लिएर। बंगलादेशको कुल जनसङ्ख्या करिब 16.5 करोड छ। 2022 को जनगणना अनुसार यसमा 1 करोड 31 लाख भन्दा धेरै हिन्दूहरू छन्। अर्थात् देशको करिब 8% जनसङ्ख्या हिन्दू समुदायको छ र यो सानो जनसङ्ख्या होइन। तर 2026 को ताजा संसदीय चुनावमा हिन्दू समुदायको प्रतिनिधित्व निकै कम रहेको छ। 300 सिटमा भएको संसदमा यस पटक 3 जना मात्रै हिन्दू सांसद चुनिएका छन्। संसदमा यो अवस्था रहँदा यता सडकमा भने चुनावको केही दिन अघिसम्म हिन्दूमाथिको आक्रमण र हिंसा बढ्दो देखिएको थियो। यसअघि भने अवामी लीगबाट हिन्दूहरूको उपस्थिति उल्लेख्य नै हुने गरेको थियो। अहिले शेख हसिनाको यो दल प्रतिबन्धमा परेको छ। यता चुनाव जितेका तीनैजना उम्मेद्वार भने बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीबाट आएका हुन्, जसमा ढाका 3बाट गायेश्वर चन्द्र रोय, मुगरी 2बाट निताई रोय चौधरी र रंगामाटीबाट अधिवक्ता दीपेन देवानले जित निकालेका हुन्। यसका अलावा सचिन प्रु नामका थप एक अल्पसंख्यक उम्मेद्वारले पनि बन्दरवनबाट जितेका छन्, तर कुल संख्यामा यो निकै कम हो। यता जमाते इस्लामीले पनि यसपटक एक हिन्दू उम्मेद्वार कृष्णा नेदीलाई खुलाना 1बाट मैदानमा उतारेको थियो, तर उनले चुनाव हारे। जमातको टिकट लिएका कुनै पनि अल्पसंख्यक उम्मेद्वारले जित्न सकेनन्। रिपोर्ट्सका अनुसार शेख हसिनाको लामो कार्यकालका क्रममा संसदमा हिन्दू सांसदहरूको संख्या अहिलेको भन्दा धेरै थियो। सन् 2009 देखि 2014 को संसदमा 16 हिन्दू सांसद थिए। 2014 देखि 2019मा यो संख्या बढेर 17 र आरक्षित सिटसहित 20 सम्म पुगेको थियो। 2019 देखि 2024मा करिब 14 अल्पसंख्यक सांसद रहेका थिए। अर्थात् पहिला जहाँ 14 देखि 20 का बीचमा हिन्दू सांसद हुन्थे भने अहिले यो संख्या घटेर 3मा आएको छ। 2006 देखि 9 सम्म बंगलादेशमा काम चलाउ सरकार रहेको थियो। यस्तोमा यो 20 वर्षमा सबैभन्दा कम संख्या अहिले नै देखिएको हो। हुन त यो चुनावमा 79 अल्पसंख्यक उम्मेद्वार मैदानमा थिए, जसमा 10 महिलाहरू पनि थिए। 60 मध्ये 22 राजनीतिक दलहरूले अल्पसंख्यक उम्मेद्वारलाई टिकट दिएका थिए। बीएनपीले 6 अल्पसंख्यक उम्मेद्वारलाई टिकट दिएको थियो, जसमा 4 जनाले जित निकालेका हुन्। देशको लगभग 8% जनसङ्ख्या हुँदा पनि संसदमा हिन्दू वा अल्पसंख्यकहरूको 1% भन्दा कम प्रतिनिधित्व हुनु चिन्ताको विषय मानिएको छ। राजनीतिक विश्लेषकहरूको भनाइ छ कि अल्पसंख्यक समुदायले कैयौं क्षेत्रहरूमा निर्णायक भूमिका निभाएको छ, तर टिकट वितरण र चुनावी गणितमा यो समुदायको सहभागिता सीमित रहँदै आएको छ। यसका अलावा चुनावका क्रममा साम्प्रदायिक तनाव र अल्पसंख्यकहरूको सुरक्षाको मुद्दा पनि चर्चामा रहेको छ। यसपटक बंगलादेशको चुनावमा महिला उम्मेद्वारहरूको संख्या पनि निकै कम छ। 7 महिलाहरूले जित निकालेका छन्, जसमा धेरैजसो बीएनपीबाटै छन्। यता जमाते इस्लामीका केही बयानहरूले भने महिलाहरूको सहभागितालाई लिएर विवाद उत्पन्न भएको थियो। यी सबका बीच घरेलु तनाव र बाह्य दबावका बीच अब बीएनपीका अध्यक्ष तारिक रहमानले बंगलादेशको कमान्ड सम्हाल्नेछन्। सत्ता सञ्चालनको कुनै पूर्व अनुभव नभए पनि उनी मुलुकको कार्यकारी प्रमुखको भूमिकामा देखिने भएका हुन्। करिब 2 वर्ष अघि शेख हसिनाले जितेको चुनावलाई व्यापक रूपमा धाँधलीपूर्ण मानिएको थियो। त्यसबेला हसिनाको 15 वर्ष लामो सत्ता अचानक अन्त्य होला वा लगभग अस्तित्व नै गुमाइसकेको विपक्षी दलले यति ठूलो शानदार पुनरागमन गर्ला भन्ने कल्पना पनि गर्न कठिन थियो। तर बंगलादेशी राजनीतिको चक्रमा यो हसिनाको अवामी लीग र बीएनपी बीच दशकौंदेखि चल्दै आएको सत्ता अदल बदलको अर्को श्रृङ्खला साबित भएको छ। यसपटक फरक के छ भने बीएनपीका नयाँ नेता तारिक रहमानले औपचारिक रूपमा पार्टीको नेतृत्व गरेको र चुनाव लडेको यो पहिलो पटक हो। उनकी आमा तथा पार्टीकी पूर्व प्रमुख खालिदा जियाको गत वर्षको अन्त्यतिर बिरामी भएर निधन भएको थियो।
4 दशकसम्म पार्टीको नेतृत्व गरेकी खालिदा जियाले आफ्ना पति तथा बीएनपीका संस्थापक जियाउर रहमानको हत्यापछि पार्टी सम्हालेकी थिइन्। आमा सत्तामा हुँदा नातावादको फाइदा उठाएको र भ्रष्टाचार गरेको आरोप खेप्ने गरेका 60 वर्षीय रहमान आमाको निधन हुनुभन्दा 5 दिन अघि मात्रै 17 वर्ष लामो लन्डन निर्वासनबाट स्वदेश फर्किएका थिए। आमा जेलमा वा बिरामी हुँदा उनले पार्टीको अघोषित नेतृत्व गरेको भए तापनि उनलाई धेरैले अझै नखारिएका नेताका रूपमा पनि हेर्ने गरेका छन्। राजनीतिक शास्त्री नवीन मुर्शिद भन्छिन्, उनको विगतको अनुभव नहुनु सायद उनका लागि सकारात्मक पक्ष बन्न सक्छ, किनकि जनता परिवर्तनको मौका दिन चाहन्छन्। मानिसहरू नयाँ र राम्रा कुराहरू वास्तवमै सम्भव छन् भन्ने सोच्न चाहन्छन्, त्यसैले धेरै आशा गरिएको छ। बीएनपीले ठूलो जित हासिल गरेसँगै आफ्नो पहिलो प्राथमिकता लोकतन्त्र पुनर्स्थापना गर्नु रहेको बताएको छ। बीएनपीका वरिष्ठ नेता अमीर खसरू महमुद चौधरीले भने, पछिल्लो दशकमा ध्वस्त पारिएका सबै लोकतान्त्रिक र वित्तीय संस्थाहरूलाई हामीले सबैभन्दा पहिले सुधार्नुपर्नेछ। बंगलादेशमा यस्ता बाचाहरू गर्ने र तोड्ने लामो इतिहास छ, जहाँ दलहरू सत्तामा पुगेपछि झन निरङ्कुश बन्ने गरेका छन्। तर सन् 2024 को जुलाई विद्रोह मार्फत हसिनालाई हटाउने युवा पुस्ताले यस पटक पुरानै प्रवृत्तिको पुनरावृत्ति स्वीकार गर्ने मुडमा छैनन्। विद्रोहमा सहभागी 19 वर्षीय ताजिन अहमद भन्छिन्, हामी फेरि लड्न चाहँदैनौँ। अघिल्लो प्रधानमन्त्रीको बहिर्गमन मात्रै हाम्रो जित थिएन। जब देश बिना कुनै भ्रष्टाचार चल्छ र अर्थतन्त्र राम्रो हुन्छ, त्यो नै हाम्रो मुख्य जित हुनेछ। उनकी 21 वर्षीय दिदी तहमिन तस्रिमले चेतावनी दिँदै भनिन्, हामीले पहिलो कुरा जनता बीचको एकता चाहेका छौँ। हामी विद्रोहको हिस्सा बनिसकेका छौँ र हामीलाई कसरी प्रतिवाद गर्ने भन्ने थाहा छ। त्यसैले यदि उही कुरा दोहोरियो भने हामीसँग फेरि त्यसो गर्ने अधिकार हुनेछ। हसिनाको बहिर्गमनपछि अन्तरिम नेता मोहम्मद युनुसको कार्यकाल पनि हिंसाबाट मुक्त रहन सकेन। अब बन्ने नयाँ सरकारका लागि शान्ति सुरक्षा कायम गर्नु पहिलो प्राथमिकता हुनेछ। साथै अर्थतन्त्र उकास्नु, खाद्य पदार्थको मूल्य घटाउनु र बंगलादेशको ठूलो युवा जनसङ्ख्याका लागि रोजगारी सृजना गर्नु ठूलो चुनौतीका रूपमा खडा छन्। समाजशास्त्री समिना लुफाका अनुसार सरकार चलाउने अनुभवको कमी सबै दलमा देखिन्छ। इतिहासमा दुई पटक प्रतिबन्धित भइसकेको इस्लामिक पार्टी जमात ए इस्लामी र विद्यार्थीहरूको नेतृत्वमा बनेको नेसनल सिटिजन्स पार्टी एनसीपीले पनि संसदमा स्थान पाएका छन्। एनसीपीले आफ्नो पहिलो प्रयासमै 6 सिट जितेको छ। हामीले संसदमा कहिले नदेखिएका नेताहरू देख्नेछौँ, लुफाले भनिन्। एनसीपीका युवाहरूले धेरै सिक्न बाँकी छ। अन्य पुराना नेताहरू भए पनि उनीहरूसँग देश चलाउने अनुभव छैन। त्यसैले यो निकै कठिन काम हुनेछ। जमातले आफ्नो घोषणापत्रमा धर्मनिरपेक्षता र विकासमा जोड दिँदै इस्लामिक कानुनको उल्लेख गरेका छैन, तर पार्टीको वेबसाइटमा राजनीतिक शक्ति बिना इस्लामिक कानुन लागू गर्न नसकिने उल्लेख हुनुले प्रश्नहरू उब्जाएको छ। यता सबै राजनीतिक दलहरूले बंगलादेशका महिलाहरूलाई निराश बनाएको आरोप लगाएको छ। कुल उम्मेद्वार मध्ये 4% भन्दा थोरै मात्र महिला थिए। समाजशास्त्री लुल्फा भन्छिन्, जुलाई विद्रोहमा सहभागी हामी महिलाहरूको सामूहिक शक्तिलाई औपचारिक राजनीतिक चुनावी मैदानमा रूपान्तरण गर्न सबै दलहरू असफल भए। भारतमा निर्वासित जीवन बिताइरहेकी शेख हसिनाले बिहिबारको चुनावलाई धोका र प्रहसनको संज्ञा दिँदै अवामी लीगलाई सहभागी गराएर नयाँ चुनावको माग गरेकी छन्। हाल अवामी लीगप्रति जनताको आक्रोश तीव्र छ। बीएनपीका नेता चौधरीले अवामी लीगको भविष्य जनताले नै तय गर्ने बताएका छन्। तर बंगलादेशको राजनीतिक इतिहासलाई हेर्दा अवामी लीगलाई सधैँभरिका लागि पाखा लगाउन सकिने वा अवस्था भने देखिँदैन। यसबारेमा आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।